अन्जुलीमा पनि सँगै पिए तिम्रो हाँसो, त्यही हाँसोले दुईटा मुटु एकै ठाउँमा गाँसो, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला। तिर्खाएको काका कुलाई पानी दिन आइदेऊ, ढल्नै लायो जिन्दगी यो धानी दिन आइदेऊ, चुरा पोते सारी बोकेर आ कहीँ बहिनी, जवानीको भारी बोकेर कहीँ बहिनी, जवानीको भारी बोकेर।
देश तथा विदेशमा रहेर हाम्रो सिमरी खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पवित्र काफले। सदाको झैँ आजको बसाइमा पनि हामी एक नयाँ गेस्ट लिएर उपस्थित भइसकेका छौँ। आजको बसाइमा हुनुहुन्छ भर्खरै मात्रै नेपाल खेलकुद मन्त्रालयले आयोजना गरेको राष्ट्रिय लोकदोहोरी प्रतियोगिता 2078 को विजेता तथा दोहोरी च्याम्पियनको टप 8मा पुग्न सफल हुनुभएका लोकगायक प्रकाश पराजुलीको साथमा हामी उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म लाइक, सेयर अनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने अवश्य पनि गर्नुहोला। साथै अन्तिममा प्रतिक्रिया दिन नभुल्नुहोला। प्रकाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you. Simrik खबर हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु।
भर्खरै मात्रै खेलकुद मन्त्रालयले आयोजना गरेको राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा 2078मा प्रतिस्पर्धीको रूपमा जानुभएको थियो र प्रथम स्थान हासिल गरेर आउनु भएको छ। कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
एकदम खुसीको अनुभूति भइरहेछ। अब खुसी प्रतियोगिता अब यो बिचमा धेरै यो लकडाउनको बिचमा प्रतियोगिताहरू भएको थिएनन् होइन। अनि यो बिचमा पनि एउटा प्रतियोगिता छ भन्ने खबर आयो, त्यसपछि भाग लियो। धेरै 8 टिम हुनुहुन्थ्यो। 8 टिममा चाहिँ त्यसपछि त्यहीँ उहाँहरूले दिएको विषयवस्तुमा हाम्रो यही देशकै बारेमा, सिपमूलक तालिमको बारेमा, सिटिभिटीबाट प्राप्त गर्ने अन्य तालिमहरूको विषयमा र देशमा केही गर्न सकिन्छ कि, बाहिर जानु फाइदा कि बेफाइदा होइन, त्यस्तो खालको विषयवस्तुहरू थिए। अब तिनै विषयवस्तुहरूमा रहेर गाउँदा गाउँदै आफूले जानेको धेरै जानेर त होइन, तर आफूले जति जाने त्यति गाउँदा गाउँदै पनि अनि अगाडि आइयो, गाइयो, दोहोरी प्रतियोगिता जितियो। अब यो बिचमा लकडाउनको बिचमा नि एउटा प्रतियोगिता चाहिँ जितियो।
दोहोरी च्याम्पियनको टप 8मा प्रवेश गर्नुभएको छ। यहाँसम्म आइपुग्दा कस्ता सङ्घर्षहरू गर्नुभयो, थोरै बताइदिनुहोस् न।
सङ्घर्ष त अब सधैँका सङ्घर्ष एउटै हुन्। दोहोरी च्याम्पियनको प्रतिस्पर्धा र पहिलाका प्रतिस्पर्धाहरू सबैमा सङ्घर्ष एउटै गर्नु पर्थ्यो। दोहोरी टिमहरू लगभग लगभग उस्तै उस्तै सबै उस्तै उस्तै हुनुहुन्छ। त्यो हुनाले दोहोरी च्याम्पियनमा पनि सङ्घर्ष त उही जारी नै छ, पहिलाको जस्तो सङ्घर्ष थियो त्यस्तै जारी छ। यसमा चाहिँ अलि बढी दर्शकहरूले चाहिँ चिन्ने मौका पाउनुभयो, हेर्ने मौका पाउनुभयो भन्ने हो। र अब अहिलेसम्म साथ दिनुभयो र सबै दर्शकहरूले साथ दिनुभयो, टप 8मा आइयो। अब टप 8 पछाडि अब टप 8को राउन्डमा चाहिँ हाम्रो जीवन सिग्देल अस्मिता डिसीसँग पर्छ, उहाँहरूको समूहसँग पर्छ। त्यस टप 8मा फेरि हाम्रो दर्शकहरूले चाहिँ हामीलाई साथ दिनुभयो भने चाहिँ फेरि अगाडि जान सकिएला। त्यो आश चाहिँ छ।
अब यसपछिको प्रतिस्पर्धा झन् कडा हुनेछ, यसको लागि कतिको तयारी गर्नुभएको छ?
तयारी त विषयवस्तु अब हामी त्यहीँ गएर थुत्ने हो, गोलाबाट तानेर त्यसपछि विषयवस्तु पर्ने हो। तयारी त हामीले एकदम खुला दिमाग लिएर जाने हो त्यहाँ। त्यो हुनाले चाहिँ त्यहाँ गएर कुन विषयवस्तु पर्छ त्यसैमा गाउनुपर्छ। त्यो हुनाले तयारी त्यस्तो थुप्रै तयारी त केही छैन, तर गाउनुपर्छ भन्ने मनसायमा चाहिँ छु। गाउनुपर्छ भन्ने आफूले मनसाय त बनाउनु पऱ्यो अलिकति। जे होस् अबको प्रतिस्पर्धाहरू पहिलाका भन्दा अझै कडा हुन्छन् भन्ने मनसाय त राख्नु पऱ्यो, त्यो चाहिँ छ।
अहिलेसम्म सयौँ प्रतिस्पर्धामा तपाईँ प्रतिस्पर्धाको मैदानमा उत्रिनुभयो होला, अहिलेसम्मको अनुभव के छ बताइदिनुहोस् न।
अनुभव त यस्तो छ, अब सुरुमा धेरै ठाउँमा हारियो जितियो, तर हामी सुरुमा बढी हारेर चाहिँ पछि जित्न थाल्यो हो होइन। हुन त सबैको त्यही नै हुन्छ, प्राय प्रतियोगिता गाउँदाखेरि सुरुमा जति हारिन्छ त्यतिचोटि भाग लियो भने त्यसपछि सफलता प्राप्त गर्दै गइन्छ। मैले चाहिँ हारे पनि नछोडेर अब धेरै ठाउँमा पुग्यो, धेरै जिल्लामा पुग्यो प्रतियोगिता गाउनको लागि। त्यसमा जति दुःख परे पनि अब जे होस् भ्याएसम्म चाहिँ आफूले भ्याएसम्म आफूले सकेसम्म चाहिँ अब रातभरि अनिदो हिँडेर पनि भोलिपल्ट दोहोरी प्रतियोगिता गाउन अलिक गाह्रै हुन्छ, त्यो पनि गरियो। रातभरि दोहोरी प्रतियोगिता गाएर नि भोलिपल्ट गाएर पनि कहीँ सफलता प्राप्त गरियो, कहीँ हारियो। त्यो थुप्रै सङ्घर्षहरू छन्। अब सङ्घर्षका कुराहरू सबै खोल्ने हो भने त अब अलि अहिले समय अलि छोटो हुन्छ होइन। त्यो हुनाले सङ्घर्ष चाहिँ एकदम छ, एकदम गरियो।
हजुर, यो लोकदोहोरी क्षेत्र अथवा तपाईँले कलाकारिता पेसा अँगाल्नुको कुनै कारण, कसैको then, कसको then छ जस्तो लाग्छ यो क्षेत्र तपाईँले अँगाल्नुमा?
Then त सबैभन्दा पहिला परिवारकै रहन्छ होइन। आफ्नो परिवारले साथ दिएन भने कुनै पनि क्षेत्रमा अगाडि बढ्न सकिँदैन। त्यो हुनाले परिवारकै सबैभन्दा पहिलो then त परिवारकै हुन्छ। त्यसपछि मैले सिक्ने कुराहरू, सिकाउने अन्य गुरुहरू, मभन्दा जान्ने अग्रज कलाकारहरू सबैबाट चाहिँ मैले सिक्ने मौका चाहिँ पाएँ। र प्रतियोगिता गाउने, त्यसपछि लाइभ दोहोरीहरू, अब स्टुडियो लाइभ दोहोरीहरू पनि गाउन लागियो, एल्बम गाउन लागियो, एल्बम गर्दा गर्दै लाइभ दोहोरी पनि गाइयो। त्यो हुनाले चाहिँ दुईतिरै लाइभ दोहोरी र एल्बमतिरै मैले दुईतिरै सकेसम्म चाहिँ दुईतिरै टाइम दिइरहेको हुनाले धेरै सङ्घर्ष नै गरियो र धेरै सिक्ने मौका नै पाइयो। प्रेरणा सुरुमा चाहिँ परिवारबाटै सुरु भयो, त्यसपछि अन्य अग्रज कलाकारहरूबाट धेरै ऊर्जा चाहिँ पाइयो।
अबको लोकसङ्गीत बजार कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? तपाईँ यो क्षेत्रमा प्रवेश गरेको धेरै वर्ष भयो होला। तपाईँले प्रवेश गरेको सुरुको कालदेखि अहिलेसम्म यो लोकसङ्गीत बजारमा तपाईँले देखेका सकारात्मक परिवर्तन र नकारात्मक परिवर्तनहरूलाई कसरी हेर्नुहुन्छ, के के भइरहेका छन् जस्तो लाग्छ?
यस्तो छ, अब म यो क्षेत्रमा लागेको त्यत्रो धेरै त भएन, जस 5-7 वर्ष भयो, 5-7 वर्ष।
हजुर, यो पिरियडमा
यो पिरियडमा चाहिँ अब लोकसङ्गीतमा पहिला म सुरुमा लाग्दाखेरि चाहिँ गीत सङ्गीत राम्रै थियो, जे होस् अलिकति राम्रै। बिचमा चाहिँ अलिकति विकृति आएको थियो गीत सङ्गीतमा, बिचमा यो बिचमा चाहिँ
हजुर, जस्तै शब्द चयन,
जस्तै भन्दा नि अब जे होस् धेरै गीतहरू थिए विकृति विवादमा आएका गीतहरू, विकृतिकै कारण अलिकति परिवारमै बसेर सुन्न नसकिने खालका गीतहरू, दोहोरीहरू पनि आउँथे त्यति बेला, लाइभ दोहोरीहरू पनि आउँथे होइन, सबैतिर आउँथे।
हजुर, अपशब्दहरू प्रयोग गरिएको, हजुर हजुर
त्यसपछि अहिलेको समयमा चाहिँ अहिलेको तिजमा पनि त्यति धेरै विकृति चाहिँ मैले सुनेको छैन, पहिला जस्तो चाहिँ अलिकति कम चाहिँ भएकै हो।
हजुर हजुर।
फेरि अब फेरिँदैछ, अब कम हुँदैछ, जे होस् मौलिकताले नै जित्दैछ। त्यो हुनाले अब चाहिँ जे होस् गीत सङ्गीत पाटो चाहिँ अलिकति मौलिकतामा फेरिन्छ कि मौलिकतामा ढल्छ कि भन्ने चाहिँ लागेको छ मलाई।
अबको लोकसङ्गीत बजार कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? यहाँको चाहना के छ लोकसङ्गीत बजारप्रति?
लोकसङ्गीत बजार त अब जस्तो बजार छ त्यस्तैमा रमाउन सक्नुपर्छ होइन। अब कोही कोही गीतहरू चाहिँ अब करोडौँ भ्युज जान्छन्, कोही गीतहरू चाहिँ भ्युज कम गए पनि बजारमा चर्चा हुन्छ। त्यो फरक फरक तरिकाले गर्न सकिन्छ। तर अबको बजार अब कस्तो आउँछ भन्ने चाहिँ अब आफैले परिवर्तन गर्ने हो। गीत सङ्गीत चाहिँ दर्शकले कस्तो मन पराउँछ होइन, दर्शकहरूलाई चाहिँ विकृतिहरू कम गरेर टिपिकल गीतमै दर्शकलाई तान्न सके हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले लाइभ दोहोरी बाहेक अरू आफ्नै एल्बमहरू, आफ्नै सिर्जनामा धेरै एल्बमहरू पनि निकाल्नु भएको छ, जसमध्ये धेरै गीतहरू दर्शक श्रोताहरूले मन पराउनु भएको छ। तपाईँले खासमा कस्तो विषयवस्तुलाई शीर्षक बनाएर लेख्नुहुन्छ गीत लेख्दा, कस्तो सिर्जना गर्नुहुन्छ?
सिर्जना त जस्तो आउँछ त्यस्तै गर्ने हो। सिर्जना अब कति बेला कस्तो सिर्जना आउँछ भन्ने हुँदैन। आफूले आएको सिर्जना दिमागमा अब कहिलेकाहीँ बाटो हिँड्दा हिँड्दै पनि गीत बनेको हुन्छ, त्यति बेला आएको गीत चाहिँ कस्तो हो भनेर चाहिँ आफूले चिन्नु, आफ्नो दिमागमा आएको गीत कस्तो भनेर आफूले छाँट्न सक्नु पऱ्यो। अनि त्यसलाई चाहिँ अब आएको गीत मैले जहाँ जाँदाखेरि पनि गीत दिमागमा गीत आयो भने चाहिँ रेकर्ड गरिहाल्छु मैले। गीत सङ्गीत त अब जस्तो आफूलाई आउँछ त्यस्तै सिर्जना गर्ने हो होइन। त्यसपछि गीत सङ्गीत आफूलाई आइसकेपछि चाहिँ कतिसम्म छाँटेर मिठो बनाउने त्यसलाई भन्ने हो। गीत सङ्गीत कहिलेकाहीँ बाटो हिँड्दा हिँड्दै पनि फुरेको हुन्छ। त्यो हुनाले गीत सङ्गीत दर्शकले कस्तो खोजिरहेछ बजारमा अहिले भनेर त्यस्ता गीतहरू प्रस्तुत गर्नुपऱ्यो। मैले चाहिँ अब भाव चाहिँ अब छुट्टा छुट्टै सकेसम्म गीतको भाव चाहिँ फरक होस्, अलिकति गह्रौँ होस् भन्ने चाहिँ मेरो सोच हो। मैले चाहिँ सकेसम्म गीतको भाव चाहिँ अलिकति गहिरिएरै बुझ्न परोस्, मैले चाहिँ त्यस्तो खालको भावहरू चाहिँ प्रायः सोच्ने गर्छु र अब सोच्दैछु, गर्दैछु, हेरौँ कस्तो हुन्छ पछिका दिनमा। दर्शकले अब सरल धेरै चाहिँ मन पराउने भनेको सरल गीत हो। गीतको भाव चाहिँ गहिरो होस् तर चाहिँ गीत सुन्दा चाहिँ सरल लागोस्, त्यस्तो गीतहरू चाहिँ बढी मन पराउनुहुन्छ अहिलेको बजारमा।
तपाईँको पछिल्लो समयमा आएका केही गीतहरूको बारेमा चर्चा गरिदिनुहोस् न।
पछिल्लो समय अलि केही समय पहिला आएको चाहिँ मन्जरी भयो। मन्जरी आइसके पछाडि थुप्रै गीतहरू आए आउन त। चाँदी कहाँ होलादेखि सुरु भयो, अलिकति दर्शकहरूले चिन्न थाल्नुभयो। चाँदी कहाँ होला गीत मैले लय बनाइसकेपछि त्यसपछि चाँदी कहाँ होला हुन्छ। अन्जुलीमा पनि सँगै तिम्रो हाँसो, त्यही हाँसोले दुईटा मुटु एकै ठाउँमा गाँसो, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला। Thank you.
अहिले पछिल्लो समयमा आएको गीतको बारेमा केही बोलिदिनुहोस् न।
पछिल्लो समयमा मन्जरी पछाडि आएको भनेको मैले अलिकति मेरै युट्युब च्यानलबाट अलिकति आश गरेर निकालेको गीत पनि हो। हुन त जे होस् बजारमा दर्शकहरू जति दर्शकले सुन्नुभएको छ त्यति दर्शकले मन पराइदिनु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। अन्य कुराहरू त भ्युजहरू त गीतका बिस्तारै तानिँदै नै गर्छन् होइन, तर चाहिँ आफूले दिने सिर्जना चाहिँ सकेसम्म चाहिँ राम्रो सिर्जना आफूले चाहिँ मेहनत गरेर दिउँ भन्ने चाहिँ मेरो विचार हो। कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर भन्ने गीत चाहिँ मैले भर्खरै बजारमा ल्याएको छु। प्रकाश पराजुली अफिसियल युट्युब च्यानलमा छ, गएर हेर्नुहोला। हेर्नु भएको छैन भने म एक टुका गाएर सुनाउन चाहन्छु। तिर्खाएको काका कुलाई पानी दिन आइदेऊ, ढल्नै लायो जिन्दगी यो धानी दिन आइदेऊ, चुरा पोते सारी बोकेर आ कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर, कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर। Thank you.
अब यसपछिको अबको समयमा, अब पछिल्लो समयमा कतिको तयारी गर्नुभएको छ गीतमा?
गीत सङ्गीतहरू अब आउने क्रम चाहिँ जारी छ। अब गीत कति गीतहरू फाइनल भएर नि बसेका गीतहरू पनि छन्, भिडियो गर्न बाँकी भएका गीतहरू पनि छन्, कति भिडियो बनिसकेका गीत पनि छन्। अब तिज पछाडि चाहिँ लगतै अन्य गीतहरू आउनेछन्। जे होस् 3-4वटा गीतहरू मेरै युट्युब च्यानलबाट आउने गीत छन्, अन्य युट्युब च्यानलहरूबाट आउने गीतहरू पनि छन्।
तिज विशेष के छ यहाँको?
तिज विशेष त अहिले मैले तिजको भने पनि जे भने पनि त्यही नै हो, कहाँ हिँड्यौ बहिनी नै हो। जे होस् झ्याप्प नाच्ने गीत तिजमै नै नाच्न मिलोस्, पछाडि नै नाच्न मिलोस् भनेर मैले निकालेको हो। अब अन्य तिजका गीतहरू निरा छन्त्याल र शैला नेपालीले गाएका गीत नै आए, यता मैले शब्द लेखेको उता खुमन अधिकारी दाइले गाएको गीत पनि आयो। अन्य गीतहरू आयो, थुप्रै गीतहरू आएछन् आउन चाहिँ, तर मैले गाएर निकालेको भनेको चाहिँ अहिले यही नै हो, कहाँ हिँड्यौ बहिनी नै हो।
अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले अब दोहोरी च्याम्पियनको प्रतिस्पर्धा चलिरहेको हुनाले अन्तिममा अब दोहोरी च्याम्पियन अबको टप 8 राउन्डमा चाहिँ हामीलाई एकदम तपाईँहरूको साथको अपेक्षा गरेको छु मैले होइन। पहिलाभन्दा अहिले चाहिँ अबको राउन्डमा चाहिँ दर्शकहरूको अझै बढी बलियो साथ होला भन्ने आश चाहिँ छ। मनमा माया गर्नुभएको छ, अझै माया दिनुहुन्छ भन्ने आश छ मलाई।
धेरै धेरै धन्यवाद यहाँलाई यो अमूल्य समयको लागि। यहाँको साङ्गीतिक यात्रा को पाइलाहरू लम्किँदै जाउन्, सफलताको शुभकामना।